यासी दिने सम्पूर्ण भाइ बहिनीहरूलाई welcome. आज हामीले currency and exchange rate जुन कि च्याप्टर चाहिँ काहीँ हाम्रो चाहिँ मनी एक्सचेन्ज पनि भनेर भनेको हुन्छ, त्यो च्याप्टरको फर्स्ट एपिसोड। हुन त हामीले चाहिँ योभन्दा अगाडि सेटको बारेमा बनायौँ, त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट अनि ग्रोथ एन्ड डिप्रिसिएसनको बारेमा विभिन्न भिडियोहरू गराइसकेका छौँ भने आज हाम्रो करेन्सी एन्ड एक्सचेन्ज रेट। अब यसमा चाहिँ मुख्य फर्मुला भन्दा पनि चाहिँ कन्सेप्टहरू बुझ्दा राम्रो हुन्छ, त्यही भएर कन्सेप्ट स्टेप वाइज हामी बुझौँ ल। म क्वेसनबाटै बुझाउँछु। जस्तै हामीले एउटा क्वेसन यहाँ दिएको छ, ल हेरौँ है क्वेसनले के भनेको छ। Praveen went to the bank to exchange US dollar in order to go abroad. According to the currency exchange rate on that day, the buying rate of 1 US dollar was RS 131.05 and the selling rate is 131.65. के भनेको रहेछ त? प्रवीणलाई चाहिँ विदेश जानु पर्ने रहेछ पढाइको लागि। अनि उसले चाहिँ के गर्नु पर्यो त? उसले चाहिँ युएस डलर चाहिँ चाहिएको रहेछ भने चाहिँ उसले नेपाली करेन्सी दिएर साट्छ होला, जसमा कि हामीलाई चाहिँ बाइङ रेट र सेलिङ रेट कन्सेप्ट, buying rate र सेलिङ रेट दिएको छ भन्ने नम्बरमा के भन्यो त? How many dollar will exchange in exchange of RS यति यति। अब हेरौँ है, हामीलाई के दियो त? एउटा दियो बाइङ रेट दियो होइन, हामीलाई बाइङ रेट दियो जुन हामीलाई के भन्यो 1 US dollar is equal to RS 131.05 होइन। त्यसै गरी अर्को हामीलाई दियो सेलिङ रेट दियो, जुन सेलिङ रेट छ 1 dollar is equal to RS 131.65, दुईवटा दिएको छ। अब यहाँ म्याक्सिमम् विद्यार्थीलाई कन्फ्युजन के हुन्छ भने बाइङ रेट लाउने कि सेलिङ रेट लाउने भनेर भन्छ। एकदम एकदम कन्फ्युजन है। अब यहाँ क्वेसनले के भन्यो त? यदि प्रवीण नाम गरेको व्यक्तिले ब्याङ्कमा गएर 1,57,980 रुपियाँ, 1,57,980 रुपियाँ दिन्छ भने यस्तो अवस्थामा चाहिँ उसले चाहिँ कति डलर पाउला भन्ने हो है। अब यतिखेर कुन रेट लाउने त? बाइङ रेट लाउने कि सेलिङ रेट लाउने, मुख्य कन्फ्युजन। अब चाहिँ मैले यसको कन्सेप्ट यहाँ बुझाएको छैन, अब यसको मैले कन्सेप्ट बुझाएँ के हो त, कसरी लाउने त भन्ने विषयमा है। जस्तै हामीले दुईवटा कुरा याद राख्नु पर्यो, एउटा याद राख्नु पर्यो एफसी फरेन करेन्सी है, अर्को याद राख्नु पर्यो चाहिँ ब्याङ्कको पोइन्ट अफ भ्यू होइन, ब्याङ्क पोइन्ट अफ भ्यू अथवा ब्याङ्क भ्यू कस्तो, यो के हो त एफसी र ब्याङ्क भ्यू भनेको वास्तवमा के हो त भनेपछि म बुझाउँछु उदाहरण एकदम राम्रोसँग। जस्तै मानौ ल, कसैलाई कस्तो बुझाउँ भनेपछि ल मानौ ल, एउटा कोही मान्छे चाहिँ नेपाली 10,000 रुपियाँ लिएर, नेपाली 10,000 रुपियाँ लिएर ब्याङ्कमा जान्छ अनि ब्याङ्कमा गएर उसले चाहिँ अब डलर लिन्छ भने यस्तो अवस्थामा के हुन्छ त? जस्तै ऊ ब्याङ्कमा गयो, अब ब्याङ्कमा गएपछि उसले नेपाली रुपिस दिन्छ, उसले लिने के हो त? लिने डलर हो भनेपछि नेपाली रुपिसको कुरा नगरौँ कि लिने के हो त? लिने डलर हो त फरेन करेन्सी। ब्याङ्कले के गर्यो त त्यसो फरेन करेन्सीलाई? ब्याङ्कले त बेच्यो नि त, ब्याङ्कले बेच्यो, त्यसैले यस्तो केसमा सेलिङ रेट लाग्छ। अब लाग्ला होइन त्यो मान्छेले त किनेको छ भनेर लाग्ला, बाइङ रेट लाउँला भनेर मान्छेको पोइन्ट अफ भ्यूबाट सोच्ने नै होइन, ब्याङ्कको पोइन्ट अफ भ्यूबाट सोच्ने हो। एकछिनले फेरि बुझाएँ, एउटा कोही मान्छे 10,000 रुपियाँ लिएर ब्याङ्कमा जान्छ भने यतिखेर सेलिङ रेट लाउने कि बाइङ रेट लाउने? 10,000 रुपियाँ नेपाली लिएर ब्याङ्कमा गयो, ब्याङ्कले के गर्यो त? ब्याङ्कले चाहिँ उसलाई फरेन करेन्सी बेच्यो भनेपछि ब्याङ्कको भ्यूबाट फरेन करेन्सीलाई के गर्यो त? ब्याङ्कको भ्यूबाट फरेन करेन्सीलाई के गर्यो त भनेर जस्तै अब अर्को उदाहरण दिएँ। जस्तै मानौ चाहिँ एउटा कोही चाहिँ विदेशी नेपालमा आयो, उसँग डलर रहेछ अरे, अनि ऊ चाहिँ नेपालमा घुम्नुपर्ने कारणले चाहिँ उसले नेपाली करेन्सी साट्नु पऱ्यो अरे भनेपछि ऊ चाहिँ कति ल मानौ उसले चाहिँ 500 डलर लिएर ब्याङ्कमा गयो अरे। अब 500 डलर ब्याङ्कमा लिएर गएपछि अब ब्याङ्कले हेर्नु है, 500 डलर लगेर ब्याङ्कमा गयो भनेपछि फरेन करेन्सी उसले के गर्दैछ? त्यसो उसले बेच्दैछ, तर ब्याङ्कले के गर्दैछ? ब्याङ्कले त किन्दैछ नि त, ब्याङ्कले फरेन करेन्सी किन्दैछ। सो ब्याङ्कको भ्यू फरेन करेन्सीमा, यो कन्सेप्ट बुझ्नु पऱ्यो कि ब्याङ्कको भ्यू फरेन करेन्सीमा भनेपछि यदि कोही विदेशी नेपालमा आएर, यदि कोही विदेशी नेपालमा आएर आफ्नो डलर साट्छ भने यस्तो अवस्थामा ब्याङ्कले के गर्छ? ब्याङ्कले डलरलाई किन्यो, मिन्स बाइङ रेट लाउनु पर्यो। एकदमै बुझ्नुपर्ने कन्सेप्ट है, यो कन्सेप्ट हो। अब कसैले लाउला, कसैले सर्टकट पनि गर्छन्, तर कन्सेप्ट बुझेको राम्रो।
अब त्यसो भए क्वेसनले के भन्यो त? How many dollar will he get in exchange of Rs यति यति भनेपछि नेपाली रुपिज 1,57,980 रुपियाँ ब्याङ्कमा लगेपछि अब ब्याङ्कले के गर्छ त? ब्याङ्कले नेपाली करेन्सी राख्छ, फरेन करेन्सीलाई के गर्छ त्यसो भए? फरेन करेन्सी बेच्छ। फरेन करेन्सीलाई ब्याङ्कले के गर्छ? बेच्छ। अब बेच्छ त्यसो भए के लाउनु पर्यो त्यसो भए? सेलिङ रेट लाउनु पर्यो। त $1 is equal to Rs 131.65। यो बुझ्न एकदम आवश्यक छ है। सो नेपाली रुपी चाहिँ 1,57,980 डलर एक्स। अब यो चेन रुलको बारेमा नि थाहा नहुन सक्छ, युजिङ चेन रुल होइन, चेन रुलको कन्सेप्ट पनि थाहा नहुन सक्छ। चेन रुलले काम कसरी गर्छ भनेपछि डलर र यो एउटा एक्सचेन्ज रेट लेख्ने भइहाल्यो, अनि त्यसपछि यहाँ आरएसमा सक्यो नि त, भनेपछि यहाँबाट आरएसमा सकेपछि ट्याक्क हाम्रो के त आरएसमा सकेपछि आरएसमा स्टार्टिङ गर्ने is equal to dollar भनेपछि एक्स मानिदिने। अब चेन रुलको फाइदा के हुन्छ? 1 इन्टु 1,57,980, सफल क्यालकुलेटर ल्याउ छोरी, 131.65 इन्टु एक्स, यता यताको मल्टिप्लाई गर्नु पऱ्यो, यता मल्टिप्लाई। अब कतिले डाइरेक्ट पनि गर्छ, डाइरेक्ट मल्टिप्लाई गरिनु भयो, तर चेन रुलबाट यो च्याप्टरमा चाहिँ म्याक्सिमम् चाहिँ सल्युसनहरू चेन रुलमा हामीले गरेको पाउँछौँ। सो त्यसो भए यताबाट डिभाइड होला, डलर कति हुने हो त है? ल कति त हाम्रो 1,57,980, 980 डिभाइड बाई 131.65 कति आयो ती? 1200 डलर है। कति बेला त अर्को यो बाइङ रेट पनि लगाइदिन्छन्, बाइङ रेट लगाएर थोरै यताउति अझै मिल्यो मिल्यो भनेर भनिदिन्छन्। त्यो भएर कन्सेप्ट बुझेको राम्रो, के गर्यो त भन्ने बुझ्नु आवश्यक छ। जस्तै अब नम्बर बीमा हामीलाई के भनेको छ त? How many Nepali rupees will he get back from the dollar exchange dollar on the same day in case he cannot go abroad due to family issue? भनेपछि परिवारको समस्या भएर ऊ चाहिँ फेरि चाहिँ के त विदेश जान सकेन भने अब उसले चाहिँ यो डलर चाहिँ के गर्नु पर्यो त? साटेर नेपाली रुपिज लिनु पर्यो। भनेपछि अब यस्तो केसमा के होला त भनेर बुझेछ। अब फेरि मैले कन्सेप्ट बुझाएँ। अब फेरि प्रवीण नाम गरेको व्यक्तिसँग अहिले के छ? 1200 डलर छ। 1200 डलर लिएर ऊ कहाँ गयो? ब्याङ्कमा गयो। अब ब्याङ्कले के गर्छ त्यसो भए? ब्याङ्कले उसको डलरलाई किन्छ, नेपाली रुपिसको कुरै छैन, मैले अघि नै भनिसकेँ फरेन करेन्सी र ब्याङ्कको पोइन्ट। भनेपछि ब्याङ्कले के गर्छ त्यसो भए? ब्याङ्कले उसको फरेन करेन्सीलाई किन्छ भने यतिखेर के त? यतिखेर बाइङ रेट लाउनु पर्यो, किन्छ होइन, किन्नु भनेको बाइङ हो होइन, सेलिङ भनेको बेच्नु भनेको सेलिङ हो। अब कति त? अब आरएस छ, ठ्याक्कै आरएसबाट सुरु हुने भयो आरएसएक्स, डलर हामीलाई 1200 दिएको छ होइन। Using chain rule 1 into x is equal to 131.50 into 1200 होइन, इन्टु 131.05। ल कति आयो त? आरएस 1,57,260 रुपियाँ आयो होइन। नम्बर सीमा हामीलाई के भनेको छ त? How much profit or loss will he get from this transaction? उसलाई फाइदा भयो कि घाटा भयो यो ट्रान्ज्याक्सनबाट भनेर भनेको छ। उसँग सुरुमा थियो 5,57,980 रुपियाँ, अब उसँग रह्यो 5,57,260 रुपियाँ। भनेपछि पैसा कम देखिरहेको छ भनेपछि उसलाई भयो लस होइन। 1,57,980 रुपियाँ पहिला थियो भने अब गयो 1,57,260मा आउँछ भनेपछि उसलाई लस भयो। 1,57,080 भनेपछि 720 रुपियाँ घाटा भयो उसलाई होइन। भनेपछि यो ट्रान्ज्याक्सनबाट उसलाई 780 रुपियाँ घाटा भयो, 780 रुपियाँ घाटा, सरी, 720 रुपियाँ उसलाई घाटा भयो। ल आज हामीले चाहिँ स्पेसल्ली यो बाइङ रेट र सेलिङ रेट कसरी काम गर्छ भन्ने सिक्यौँ, अनि एउटा चेन रुलको सामान्य कन्सेप्ट सिक्यौँ है। यो अब बाइङ रेट र सेलिङ रेटको कन्सेप्ट हामीले क्लियरली बुझेका छौँ, नबुझेको भए कमेन्ट सेक्सनमा भन्नु होला। ल हस् त, thank you.